हामी चाहिँ हाम्रो नदेखिने पो रहेछ नानीको उयो के अरे के भन्ने अब यहाँ मुनि यसरी बास्केटमा हाल्दैछु कपडाहरू। उसलाई नअट्ने लुगाहरू चाहिँ सबै यता राखिदिनु पर्यो भनेर हामी चाहिँ राखिदिँदैछौँ।
कहिलेको कुन हो रे?
के अरे बुढा, यहाँ छ नि यत्रो छ कि
असर त्यो होइन। तिमी उ गर न, छोडिदेऊ त,
यो हरेक लुगामा
तिमी बस न, म गर्छु।
चाहिँ हाम्रो मेमोरिज चाहिँ बुढा। म त कस्तो मजा आयो कि हेर्नै, अरूभन्दा नि यहाँ लेखियो कि सानो यो लुगा चाहिँ हामीले लाएर हाम्रो बेबीलाई हस्पिटलदेखि घर लिएर आएको थियौँ नि त। अहिले ठिक्कै यहाँ लुगाको पोकाहरूमा आएछ कि। अब अहिले त हाम्रो नानी 6 महिना पुग्छ भोलि, ठिक्क भोलि एक म हो, भोलि एक आया मेरो कस्तो कति छिटो यो थाक्छ हौ।
भोलि भने यो 30को महिना हो नि, छोडिदेऊ न, म गर्छु।
अनि यो ल्याएको थियौँ कि कस्तो राम्रो छ कि। यो कपडालाई त केही स्पेसल गरेर राख्नुपर्छ होला हौ बुढो है, अरू त त्यस्तै हो।
यसको भित्रबाट के लगाइदियो त्यो थाहा छ?
यहाँ अहिले पट्याउँदा निस्किन्छ, बेस छ। लुगामा पनि थोरै अनि यो गर्नु पर्दैन रहेछ, यो यहीँ राख्नु पर्यो। अनि लगाइदिएको यस्तो छ लुगाहरू। लुगा त कम्ता थुप्रिँदैन रहेछ त है सानोमा त। सोच्नु भएको थियो तपाईँले यस्तो धेरै हुन्छ भनेर?
सबैको अब त्यस्तै हो।
मैले चाहिँ सोचेको थिइनँ हौ।
मैले त त्यत्रो हुन्छ भने त कहाँ सोचेको?
भन्नाले चेन्ज त अब नानीहरू बढ्दै जान्छ भन्ने त हो, तर नि सोचेको भन्दा धेरै नै लुगा थुप्रिँदो रहेछ है। अब फेरि यहाँ बाहिर अब यहाँ युकेमा हुनेहरूलाई त थाहा पनि भइहाल्छ है कि त अब ऊ हुनु पऱ्यो सिब्लिङ्सहरू होइन, यसो भयो भने चाहिँ अब युजमा आउँछ, नभए चाहिँ अब यसरी प्याक गरेर अब फ्याल्नु माया लाग्छ र अन्त यसो प्याक गरेर राख्ने, जति सकिन्छ राख्ने, नसकेको अब त्यही हो भनेर चाहिँ हामी चाहिँ सबै नानीको यो स्टोरेज गरेर अब राखिदिने होइन बुढो।
नत्र भए त पछि
तपाईँलाई याद छैन होला हाम्रो नानीलाई जन्मिँदा सुरुमा हामीले के लगाइदिएको थियौँ भनेर।
त्यो उयो
जन्मिँदाको सुरुमा त्यही के उयो टोपी लगाइदियो नि।
त्यो उयो चाहिँ त्यो तिमी त्यो 2025 वाला चाहिँ मलाई याद छ है, तर लाइक त्यही फर्स्टमा लगाइदिएको भनेर चाहिँ म स्योर छैन।
तर
यो फेरि नलाइ भयो,
यो ज्याकेट लगाएन कि कसले ल्याइदिएको थियो यो ज्याकेट? सानो सानो कि म त सबैभन्दा त्यो सुरुको यो न्यु बोर्न लुगाहरू देखेर पो
यत्रो थियो, कत्रो भइसक्यो अहिले।
यत्रो थियो, यत्रो लुगा लाउने भएर पनि आफ्नो लुगा नपट्याउने मान्छे।
यसकै कलर धेरै पठाइसक्यो ल।
आया हामी चाहिँ माथि पनि सबै लुगा पट्याएर ओरेर यहाँ तल झरेको, तल सिटिङ रुममा भनौँ न लिभिङ रुममा झरेर चाहिँ नानीको यहाँ राखिदिने आज चाहिँ भनेर त्यो नेपालदेखि दरासुरा लामाको साथीले पठाइदिएको हो।
यो पनि गमरो सर्वमा त सही काम गर्थ्यो रे।
लायो यो लुगा, यो लुगा चाहिँ मलाई थाहा छ सीता छेमाले ल्याइदिएको,
शीतल शीतल हुने
शीतलवाला थियो है। हेर्नु मलाई मेरो छोरालाई म यहाँ लुगा देख्यो भने यो हुन्छ कि हुँदैन हाम्रो नानीलाई है?
यो त हुनुपर्ने।
गर्दन ठुलो भयो, यो हुन्छ हुन्छ, यो यता बाहिर राखिदिउँ ल। राखिदिउँ। राल चुहाउने भएको छ अहिले, अरूको चुहाउँछ कि चुहाउँदैन हौ? उयो खायो भने खुब के अरे के भयो भने चुहाउँछ भन्थ्यो अरे बुढा।
आमाले
आमाले नानी नपाउने बेला केही खाएन भने होइन,
पाउने बेला उयो खाएन भने यो होइन,
तर म कन्फ्युज भएँ पुरा, म यही भन्न सक्दिनँ हौ।
मलाई यो त्यो चाहिँ याद छ क्या।
यदि चाहिँ हो उयो के अरे नानी फर्किने बेला हामीले घर ल्याएको चाहिँ फर्स्ट त्यो लगाइदिएको हो। अरू त बडी सुटहरू के के लगाइदियो लगाइदियो हस्पिटलमै बस्दा त है, हस्पिटलमा बस्दा त के के लगाइदियो लगाइदियो। सुरु सुरुमा हामीलाई त नानीको है साइज पनि केही थाहा नभएर हेर्नु न टोपीहरू त्यत्तिकै कुनै लाएन है यो।
नलाई फाला।
नलाई किनेर के लाउनु नि मान्दैन थियो यो टोपीहरू केही।
तर त्यसले ऊ पनि थियो नि त, लाउनु पनि मान्दैन थियो नि,
अब हेर न कस्तो क्युट क्युट टोपीहरू लाउनु नि नमान्ने। अनि एकदम ऊ पनि हो है, गर्मीको महिना पनि थियो।
गर्मी थियो नि कहाँ,
अन्त गर्मीको महिनामा पनि के टोपी किने होला है हामी पनि बुढा।
सबले तातो राख्नुपर्छ नि त, त्यहाँनिर ज्ञान बाँड्नेहरू धेरै छ नि त।
ज्ञान बाँड्नेहरू त्यस्तो नबनाइ। यी कति क्युट यत्रो फर्स्ट नि भर्खर जन्मिँदा नि बुढा, फर्स्ट जन्मिँदाखेरि सबै ठुलो ठुलो लुगा है, कुनै पनि लुगा मात्रै ठिक्क न्यु बोर्न थियो नि त होइन।
यो पनि फर्स्ट फर्स्टकै होला होइन? वाक्क भइहाल्यो नि। यो
सेट उसको सेट क्या म आफै देखेर आएको हो कि सेट भेटेँ क्या यहाँ। आयो छ्या, यत्रो लुगा लाउँथेँ हाम्रो छोरा बुढा, यत्रो जन्माएँ मैले,
तिम्रो चाहिँ यत्रो होइन त, अरूको लाइक जस अलिक ठुलै उमा पर्छ।
अहिले ठुलो भएर चाहिँ यत्रो देखेको पुरै। यो त हो नि त यत्रो। ल यो लुगालाई चाहिँ हामी टक्क फ्रेम बनाएर राख्ने ल।
ओके, त्यो 2025को छैन,
25को यहाँ होइन, त्यो म अलिक त्योमा उयो कन्फ्युज भएँ, त्यो नहुन्छ।
यता राखिदियो जस्तो पो लाग्यो।
ओहो लुगाहरू हेर न, लाउनु नपाई मेरो छोराले। यो पनि नयाँ लुगा हो नि।
अब त्यसको सिब्लिङले लाउला नि,
अँ लाएन यो लुगा नि,
त्यो त फालिदिउँ होला।
त्यो नाइ नफ्यालिदिनु, कहाँ फ्यालिदिनु हौ? म त मेरो छोराको एउटा केही पनि गु पनि फ्याल्दिनँ जस्तो लाग्छ। फ्याल्नु पऱ्यो गु त, राखिदिने यहीँ जेसुकै होस्, पुरान्दा पुरान्दा अरू कसैले लगाइदियोस् होइन, फ्याल्नु चाहिँ नफ्याल्नु।
ल
कस्तो राम्रो यो हङकङदेखि आमाले ल्याइदिएको थियो। ए बाउले किन अब म कति महिनासम्म त के अरे कति हप्तासम्म त चलढल गर्नु चाल के अरे यताउति गर्नुभएको थिएन, अनि तपाईँ लुगा किन्दै आउनुहुन्थ्यो नि, यिनीहरू किनेको याद छ?
याद छ
मिलायो भने अटो नि होइन बुढा।
म यति हो नि होइन?
ए 2 महिनासम्म त जन्डिसले हैरान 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 पार्यो। यो लुगा देख्दा जन्डिसको याद आयो कि मलाई फेरि। पहेँलोमा सेतो लुगा लगाइदिँदा कम्ता त्यसलाई कमेडी देख्थ्यो। जन्डिस 2 महिनासम्म जन्डिस हाईको हाई भएर है यति नानीले दुःख पायो नि।
तर ठ्याक्क भने जस्तो को कसले भनेको थियो नि थाहा छ, त्यो 2 महिना कसैको चाहिँ 2 महिना लाग्छ भने ठ्याक्क 2 महिना लाग्ने बित्तिकै ठ्याक्कै भयो।
ठ्याक्कै है हो नि त, हो त वात्तै गइदियो क्या फेरि है। गएपछि चाहिँ बढेपछि बढेको बढेको एउटै ठाउँमा भइदियो, घटेपछि वात्तै। हाम्रो पुतुङ्गेको यहाँ लुगा मिलाउँदा त फोटो बनाउँदैछु नि फेरि दिदीले।
ए सरी,
होइन होइन के हुँदैन थियो, हेर्नु न दि, घरमा ल्याउँदा लाएको लुगा भेट्यौँ कि कम्ता माया लागेन नि। फ्रेम बनाएर राख्ने।
सबै राख। फ्रेम होइन कि यो भोलि पर्सि यिनीहरूलाई तिमीले त्यो ऊ बनाउँदाखेरि सिरप बनाउँदै
होइन यो त भइगयो कि, यो चाहिँ स्पेसल छ कि, यसको कथा छ, यसको लामो कथा छ।
त्यो जन्मेर आएको यो बाहिर राखिदेऊ होइन।
ल म राख्नु।
कान्छी यो कपाल सेक्ने
ए ल दिदी,
मलाई ठुलो भयो क्या यो।
आम्मो, यहाँ पनि अर्को रहेछ नि।
ल धन्यवाद। चिम्टी मै नै यत्रो यत्रो लुगा लाउँथेँ नि,
ढुट्टो अझ बोक मात्रै भन्छ आमा,
यत्रो यत्रो लुगा लाउँथेँ नि। झन् ठुलो हुँदै गर्दा झन् कस्तो लाग्छ होला है बुढा।
निको हुन आँट्यो।
अहिले यस्तो लाग्नु थाल्छ कि यत्रो थियो यत्रो भयो भनेर चाहिँ।
न्वारानमा लगाएको यो।
उठ्यो उठ्यो ब्रो।
नानी हेरिदिने यसो घरमा छ र यहाँ चान्समा डान्स मार्दैछौँ बुढाबुढी है। यो लुगा हेरेर त पाउँ पाउँ पो भयो त बुढा।
पाऊँ न।
यो लुगा हेरेर त एउटा त पाउनुपर्छ जस्तो पो भयो त।
उठा त बुढी, त्यो पछाडि पनि छ कि जस्तो लाग्यो मलाई।
कति क्युट के छैन।
माथि राखौँ न।
हाम्रो यस्तै रह्यो हाम्रो होइन।
प्याकिङ।
कस्तो भइरहेछ त फादरहुड, कस्तो भइरहेछ बुढाको?
अँ, राम्रै छ हौ।
यसरी भिडियो कहिले बनाएको छुइनँ है, खासै राम्रै छ भन्नाले खासै राम्रो भएको
होइन होइन, राम्रै छ त्यो। अब अलिकति कामहरू चाहिँ बढ्छ तर त्यो त
काम के बढ्यो नि, लुगा पट्याउने काम बढ्यो।
अँ, राम्रो छ नि फादरहुड।
ढाड जान्छ है बुढा, बिस्तारै उचालेर राख्नुपर्छ है, भारी पो छ है। सो यस्तै छ हाम्रो। Thank you for watching सबैजनालाई। Have a good night.